एक महिना पछाडि
हत्या गरेको भनेका छैनन्, मान्छे हामीले मारेको भनेका छैनन्, घरमा जलेको पैसा हाम्रो होइन भनेका छन् उनीहरूले। घरमा ब्याङ्कमा पैसा गर्ने मेसिन भेटिँदाखेरि नक्कली हो भनिरहेछन्, सबै नक्कली हो। अब नेताका घरबाट दुई दुईवटा ट्रकमा पैसा बाहिरियो भनेको कुरा होइन भनिरहेछन्, यस सबै उल्टो हो भनिरहेछन् उनीहरूले।
त्यही भएर उहाँहरू चाहिँ न्यायिक प्रक्रियामा आफूले आफूलाई खुला गरेर आइदिनु पर्थ्यो। उहाँहरू नआउनु भनेको त्यहाँ संशय छ होइन, किनकि भन्दा कोही मान्छे निर्दोष छ भने त परीक्षणको लागि त्यो अनुसन्धानको निमित्त खुलेर आउँछ नि त। बरु उहाँले नयाँ पुस्तालाई ल तपाईँहरू एमाले चलाउँदै गर्नुहोस्, हामी माथि अनुसन्धान गर्छौँ भनेको छौँ, हाम्रो यसमा गल्ती छैन, ठिक छ, हामी चाहिँ अनुसन्धानको लागि राजी छौँ भनेर आउनुपर्ने ठाउँमा अझै पनि उहाँहरू सरकारको के अरे चाहिँ दल र देशको नेतृत्व भनेको हामी बाहेक कसैले सम्हाल्न सक्दैन भन्ने दमसहरू त्यस्तो भोइसहरू आइरहेछ, देखिरहनु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ अनि प्रोपोगान्डाहरू एउटा साइबर सेना मार्फत यस्तो फैलाइएको छ, यस्तो फैलाइएको छ कि समाज पुरै मिसलिड छ अहिले।
टिओबी भनेको।